बल्यो ल।
कि उहिले जमाना हो भनेदेखि बत्ती यो लाइन सबै हटाइदिनु पऱ्यो, अनि टुकी बत्ती बालेर मट्टीतेलको सञ्चालन गरौँला हामी, त्यही त हो नि, त्यति नै गर्ने, अरू केही होइन।
ल हजुर, आज चाहिँ हाम्रो गाउँमा लाइन गएको छ। यो जुन विद्युतको सब स्टेसनमा चाहिँ आग लागि भएको कारणले गर्दाखेरि पुरै हाम्रो गाउँ नै अन्धकार छ। अब चाहिँ गाउँभरै पुरै अन्धकार छ। र आजको डेट चाहिँ २०८२ साल बैशाख ३ गतेको दिन जुन भएको घटना, हाम्रो धनुषाको ढल्केबरमा रहेको विद्युत सब स्टेसनमा चाहिँ आगलागी भएको कारणले गर्दाखेरि हामी चाहिँ अन्धकारमा बस्न बाध्य छौँ। अब चाहिँ मट्टीतेल ल्याएर अनि त्यहाँबाट बत्ती बाल्ने जोगारमा चाहिँ लाग्नुपर्ने अवस्था छ। मोमबत्ती पनि छैन। ए पैसा यहाँको चाहिँ गाउँको नजिकैको पसलमा मोमबत्ती पनि सकिएको रहेछ। अन्त अन्धकारमा हामी बस्नलाई बाध्य। म चाहिँ अब मट्टीतेल लिनका लागि उता जाँदैछु है त। मट्टीतेल पाउँछ कि पाउँदैन?
A few moments later.
दाइ, मट्टीतेल कसरी?
170, 170।
के अरे एक मिनरल वाटरको
1 लिटरको।
त्योभन्दा कम पाइँदैन?
कम फेरि के लिएर नाप्छ त? एकचोटि त नापेर राखेको हुन्छ।
अब चाहिँ हामी हाफ लिटर लान्छौँ मट्टीतेल। फुल भएको हुँदाखेरि चाहिँ अब धेरै चाहिँ अलिक नचाहिने।
देखो खुई निकाल के देखो बड्डी मात्रै।
म आफूले बोतल चाहिँ लिएर आएको थिएँ, अब हाफ लिटर चाहिँ लानुपर्ने हो। अलिकति महँगो रहेछ। के अरे तपाईँले यो एक मिनरलको कति भन्नुभयो?
170।
170? ए होइन त, अलिक बढी हुन्छ।
मतलब पुरै लानु के बढी हुन्छ? घरमा तपाईँलाई त धेरै काम लागिरहेको छ, केही न केही कुखुरा बङ्गुर सङ्गुर सेक्रालाई है।
बङ्गुर अहिले छैन नि दाइ। अहिले विशेष गरी लाइन नभएको हुँदाखेरि क्या अब बत्ती बाल्नु पऱ्यो नि त, अनि मट्टीतेल लाएर बाल्नु पऱ्यो भनेको। ल 170को यो बोतल हाफ चाहिँ लाने हो यसमा। म यो चोकको हाम्रो जुन हाइवेको चोकमा पसलमा आइपुगेको छु।
लिनु न ल, करै छी 250 पड़े 200 पर।
अन्त अब मटिया तेल हाफ लिटर लानुपर्ने हो।
केने बा?
केमा मर्यादा?
करो ना।
मट्टी तेल हाफ हाफ गर्दैछु।
एकरा कहै छै सुधीर जी के जनमत के पार्टी जी।
ठिकै छ।
अच्छा सिंघाड़ा चलते, कोनो बात नहीं, सिंघाड़ा लीजिए। हम तो खूब खाइ।
के भयो? ल हजुर, म चाहिँ घर आइपुगिसकेँ। अब यहाँनिर यो चाहिँ तरकारीको लागि सोयाबिन ल्याएको थिएँ। अनि त यो चाहिँ हाम्रो मट्टीतेल। ल अब यहाँनिर अन्धकारमा हामी छौँ, के गर्नु? डिबिया बत्ती हामीले चाहिँ यसरी बत्ती बनाएको थियौँ, बनाएर राखेको थियौँ। यो चाहिँ अब के गरी हाम्रो इमर्जेन्सी चाहिँ हामीलाई लाइन गएको बेलामा काम लाग्छ भनेर यो चाहिँ हामीले अलरेडी यो चाहिँ पूर्व तयारीको साथमा हामीले राखेका थियौँ है त। यसरी चाहिँ पूर्व तयारी गर्नु पऱ्यो क्या यहाँको स्थानीय सरकारले। ट्याक्क लाइन गएपछि ल्याउने बाल्ने यस्तो खालको उपाय लाउनु पऱ्यो नि त। यो सलेदो भन्छ यसलाई। आज हाम्रो 20औँ साल अगाडिको दिनहरू चाहिँ हामीलाई याद आइरहेछ। यसरी हामीले डिबिया बत्ती बनाएर बालेको दिनहरू आज हामीलाई जल्दी याद आएको छ। त्यही दिनको हामीलाई सम्झना दिलाइदियो। लाइन नभएर हामी खानापिना पनि नबनाइकन बसेका छौँ बत्ती नभएको कारणले गर्दाखेरि। बल्यो ल डिबिया हाम्रो बत्ती हामीलाई आज 20औँ साल अगाडिको चाहिँ पुरानो सम्झना। यो हामीले यसरी सिसीमा मट्टीतेल हालेर अनि यसरी बत्ती बाल्यौँ है त। ल हजुर, यसरी चाहिँ सिसीमा मट्टीतेल हालेर आज चाहिँ धेरै पहिलेको दिनको यादहरू आइरहेछ। आज यसरी बत्ती बाल्दै हामी चाहिँ पढ्न जान्थ्यौँ, ट्युसन पढ्न जान्थ्यौँ त्यही दिन। अब टुकी बत्ती बालेर चाहिँ खानापिना पकाउनु पर्ने अवस्था आजको दिन, आजको यो चाहिँ सिचुएसन। यसरी बाटोमा गाडीहरू हिँडिरहेको छ, अन्त पुरै अन्धकार छ। कता हो नाति? ल हजुर, हाम्रो गाउँघरतिर अब यसो राति के हुँदैछ हेरौँ। कता कता तिर मैनबत्ती। आज लाइन गएर हामीलाई साह्रै गाह्रो हो नि। के छ त अनि खबर खाबर ठिक छ? खानापिना बनाउनलाई साह्रै गाह्रो परेको अवस्था है। ल अब चाहिँ मोबाइल पनि चाहिँ चार्ज नभएर होइन, अब चार्ज सकेर लाइन गएको कारणले गर्दाखेरि अनि हामी अब चाहिँ इन्टरनेटसँग पनि यतिखेर सम्पर्कविहीन छौँ, सम्बन्ध विच्छेद गरे जस्तै छौँ, सबै कुराबाट टाढा छौँ। यतिखेर चाहिँ हामी एक दिन एक रात चाहिँ यसरी लाइन नहुँदाखेरि यति धेरै ठुलो चाहिँ हामीलाई चाहिँ वज्रपात परे जस्तो भएको छ होइन। अन्त कस्तो भन्दा अब हामी चाहिँ त्यो एकदम क्या अब सामाजिक सञ्जालहरूबाट पनि टाढा, सबै कुराबाट टाढा हुँदाखेरिको अनुभव चाहिँ आज धेरै सालपछि गर्न पाइएको छ। यसो सेयर गरिहालौँ। यता भान्सामा चाहिँ यतिखेर तरकारीहरू पनि पाक्दैछ, आवाजहरू सुनिराख्नु भयो होला। म चाहिँ यसो गाउँघरतिर घुम्दैछु साथीभाइहरूकोमा, अब अन्य साथीभाइकोतिर पनि जाँदैछु। मैनबत्ती अनि टुकी यस्तो बालिरहेको छ अवस्था। अनि के तिमीले चाहिँ के बाल्यौ?
मैनबत्ती, मैनबत्ती।
ए मैनबत्ती। ल यहाँ हाम्रो साथीले पनि मैनबत्ती बालेर छ। मैले चाहिँ गएर मट्टीतेल ल्याएर मट्टीतेल बालिदिएको।
के अरे हाम्रो के अरे के भइरहेछ ल भन त, के अरे मलाई त्यो के अरे अहिले यत्रो संसारमा के अरे त्यो एउटा ट्रान्सफर उड्यो भने होइन, त भोलि ल्याउनु सक्दैन उनीहरू, के अरे कारखाना छैन यत्रो, पैसा उठाएको छैन,
त्यही त। ल दाजुको विचार पनि राम्रै हो।
गर्नुपर्ने होइन।
यसरी हामी मैनबत्ती बालेर बस्नुपर्ने अवस्था छ।
जनतालाई सेवा गरौँ भनेर यिनीहरू मन्त्री बनेको हो कि के मार्नलाई बसेका हुन् त? अब राति राति हेर त उयो बत्ती बालेर टुकी बत्ती बालेर हामी निदान गरिरहेको छौँ कि उहिले जमाना हो भनेदेखि बत्ती यो लाइन सबै हटाइदिनु पऱ्यो, अनि टुकी बत्ती बालेर मट्टी तेलको सञ्चालन गरौँला हामी, त्यही त हो नि, त्यति नै गर्ने, अरू केही होइन।
ल दाजु, ल दाजुको दुखेसो पनि सुनिहाल्यो। अन्त बत्तीले गर्दाखेरि चाहिँ अब हामीले इनारबाट चाहिँ मोटर चलाएर पानी तानेर पिउनु पर्ने अवस्था हुन्छ। र अब चाहिँ हामीले डोल बनाएर चाहिँ डोलले चाहिँ तान्नुपर्छ पानी, त्यस्तो छ है।
त्यो मलाई मतलब छैन
ल के भयो यार अनि?
है। ओहो
आमामामा, लु यसरी हामी त लोटामा ट्याक्क मैनबत्ती राखेर चाहिँ बालेर अब हाम्रो आजको चाहिँ रात, आजको दिन होइन चाहिँ हामी बिताउन बाध्य छौँ है।
किनभने आज बिजोग भयो, आज बिजोग भयो, ओभर बिजोग भयो। के गर्नु, एकतिर यहाँ आज हाम्रो यहाँ मामाको घरमा ढलान थियो, अनि त्यस कारणले आज पानीको धेरै नै आपूर्ति थियो।
ए है, कसरी गर्यो त पानी?
जरुरत इनारमा तानेर 50-60 बाल्टिन तानेर ढलान मसलामा हालेर त्यो हिसाबले हामीले गऱ्यौँ। आज एकदम कठिन भयो, जिउ हात सबैको दुखेछ र त्यसको थकान पनि हुन्छ नि बेलुका होइन।
ओहो ए यहाँ ठ्याक्क फेरि हाम्रो चाहिँ यहाँ भाइहरूको यहाँ घरको ढलान कार्यक्रम रहेछ। फेरि अनि यतिखेर लाइन पनि नभएको, ए ठ्याक्कसँगले यो ढलान भएको यस्तो गाह्रो भयो चाहिँ यहाँ, साह्रै गाह्रो भयो। अनि साली नानी साह्रै गाह्रो परेछ नि आज है।
धेरै गाह्रो। तपाईँ आएर चलाउनुलाई भिड चाहिँ हो बनाइन्छ त्यहाँबाट।
ल त्यता साली नानी फेरि रिसाइदिइरहेको छ अब के भन्नु।
घरमा अलिक गाह्रै छ होइन, उहाँको समस्या हो।
त्यही त ए फेरि यो त पक्कै पो आएको थियो तेरिका, यो माटै पो आयो त पक्कै यहाँ समाएको त तेरि।
के हो म पनि मलाई पनि हालिदिनु भात नखाने के खाने?
ल अन्धकारमा खाना खान हामी बाध्य छौँ होइन सुमन?
हजुर
अनि कस्तो लागेको छ, के लागेको छ, अलिकति मनमा लागेको कुरा
यता आएर बोल न,
आज नरमाइलो लागेको छ क्या लास्टै।
है।
किन किन
हजुर, लाइन छैन, एक त यस्तो अँध्यारोमा खानु परिरहेको छ।
तर आज चाहिँ
घरको परिवार अब छोराछोरी कसैको हुन्छ, बच्चाहरू रातभरि सुत्नु पाउँदैन नि त, पङ्खा चलाउनु पर्ने।
है पङ्खा चलाउनु पर्ने गर्मीमा।
हजुर,
अनि तिमीहरू पहिले चाहिँ टुकी बत्ती बालेको तिमीहरूलाई याद छ र है?
याद छ नि त्यो त छ। पहिला राति राति बाल्थ्यो, त्यही त हो नि। अब बत्ती नहुँदाखेरि मट्टितेल ल्यायो बाल्यो घरमा, त्यही हो।
लाइन बत्ती नहुँदाखेरि होइन, ठ्याक्क त्यही दिनको याद आएको छ नि विशाल आज।
हजुर, आज त्यही।
आज त्यही सहीमा भन्दा त्यही दिन याद आएको छ, किनभने मम्मीहरूको पालोमा थियो होइन, त्योभन्दा धेरै पालो थियो होइन।
ल आज घर ढलान गरेको बसी म खाइहाल्छु।
अनि हाम्रो पाला पनि हामीले पनि धेरै चिजहरू देख्यौँ, टुकी बत्ती। अहिले चाहिँ मोमबत्ती धेरै आएको छ होइन, त्यति बेला
यस्तो मोमबत्ती
अहिले चाहिँ यस्तो मोमबत्ती आएको छ। पहिला चाहिँ मट्टितेल हालेर, हजुर दबाईको उसमा हालेर पढ्ने बेला होस् या अरू अन्य काममा होस् त्यो युज हुन्थ्यो सबै हाम्रो पालामा।
त्यो दबाईको उसमा सिसीमा होइन, खोकीको दबाईको सिसीमा हालेर।
अब अहिले चाहिँ अब भनौँ न अब विद्युतबाट हुन्छ, अब भन्छ नि यो इलेक्ट्रोनिक ऊबाट अब यो लाइटको आयो। तर आजको दिनमा 2082 सालमा आज 3 गतेको दिन अन्धकार पुरै, किनभने हाम्रो।
ल हजुर, अब यहाँ ठ्याक्क फेरि घर आजको त्यो डिबिसी ढलान भएर चाहिँ यहाँनिर हाम्रो भाइहरूकोमा, अन्त यहाँनिर चाहिँ ढलान हुँदाखेरि पनि हातले पानी तान्नु पऱ्यो अरे केटाहरूलाई, साह्रै गाह्रो भएछ लाइन नभएको कारणले गर्दाखेरि यस्तो समस्या भोग्नु परेको अवस्था है त। म चाहिँ गाउँघर घुमेर अनि घर आइपुगिसकेको छु। अब खानासाना बनाएर खानु पऱ्यो नि त। ल हाम्रो पानीको ड्राम पुरै सुक्खा, केही पनि छैन है, सिरिप्पै पानी सकेको अवस्था। गाह्रो छ हौ, गाह्रो छ। भात खानुपर्ने सबै मटितेलले मटितेल गनाएको छ हात पनि। ल हजुर, खाना पाकेर रेडी अवस्थामा, अन्त आलु सोयाबिन भान्टा है त। अनि फेरि हात मटितेलले गनाएर छ, साबुन पानीले धोए पनि गनाएर छ। जे होस् खाइदिने हो। मिठो, अलिक तात्तादै खाइदिने हो। ल हजुर, खानापिना चाहिँ खाइयो मस्तले, अलिअलि मटितेल गनाए पनि हातमा मस्तले खाइयो। आज एक दिनको यो जुन विद्युत लाइन कटेको कारणले गर्दाखेरि चाहिँ निकै नै सास्ती भोग्नु परिरहेको छ हाम्रो गाउँघरमा पनि। अनि त अब मोबाइल फोन चार्ज गर्नलाई पनि गाह्रो हुन्छ लगायत अब सञ्चार माध्यमहरूबाट चाहिँ हामी टाढा बस्नुपर्ने बाध्यता परेको छ। तर पनि भिडियो मार्फत चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्नलाई मैले पाएको छु। तपाईँहरूले हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्याल कराइसक्यो, आजलाई यति नै, हामी फेरि भेटौँला नेक्स्ट टाइम है त। सबैलाई बाबाई।